यो निराश भएका हाम्रै पार्टीका केही मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन, आफैलाई नबुझेर सकिने कि मैले त्यसले के भनेको छु, यो त हामीले व्यापक छलफल गरिसक्यौँ, केन्द्रीय समितिमा छलफल गरेर आइसकेको छ र अब उत्साहको वातावरण छाइसकेको छ। र मैले के भनेको छु भने अब यो सजिलै क्रान्तिको सपना देख्ने र सजिलै तपाईँको चाहिँ फाइदा भइहाल्छ भन्ने सोचहरू हामीले पाल्नु हुँदैन। कठिन सङ्घर्ष, माओले 27 वर्ष लड्नु भएको थियो गृहयुद्ध मात्रै, होइन? त्यसैले लेनिनले तपाईँको दशकौँ लड्नु भएको थियो र लेनिनले एउटा भन्नुभएको थियो नि, क्रान्तिको प्रक्रियामा 10-20 वर्ष भनेको हिसाब हुँदैन भन्नुभएको थियो नि।
मार्क्सले आफै 50 वर्ष कुर्नुपर्छ के भनिरहेको थियो।
त्यही त, यस्ता कुराहरूलाई हामीले कम्युनिस्टहरूलाई पछिल्लो समयमा वैचारिक स्कुलको एउटा आवश्यकता छ, होइन? त्यो ढङ्गले हामीले परिस्थिति गर्छौँ। हाम्रोमा खास ठुलो समस्या छैन, अलिअलि छिटफुट देखिएको छ र त्यसलाई हामीले चाहिँ सल्झाइ पनि सकेका छौँ। सबै कम्युनिस्टहरू अगाडि जाउँ भनेर हाम्रो चाहिँ सहमति पनि भइसकेको छ। तर मैले यो पनि भनेको छु कि जसलाई यो क्रान्ति यहाँबाट हुँदैन कि अथवा अर्को केही हुन्छ कि भन्ने पर्छ भने आफ्नो बाटो रोज्न सबै स्वतन्त्र छ नि। तर हामीलाई त के छ भने आज एकीकृत जनक्रान्तिको विकल्प मलाई लाग्छ विश्वमै पनि बहस हुन्छ, नेपालमा पनि यसको विकल्प छैन।
तर कन्फ्युजन क्रिएट गर्नु होइन। हो।
यहीबाट पहिला चाहिँ परास्त गर्ने हो भन्नुहोस् न।